जय मसीह सबैलाई। साउन्ड अलिकति सानै गरिदिएको राम्रो।
अब जान्छ, मैले उसमा पढाइदिएको छ कि जान्छ उसको।
र हाम्रो यो पाठमा अलिकति आउनुहोस्, मत्ती 25 अध्यायमा। मत्ती 25 अध्यायमा हाम्रो पाठमा चाहिँ यहाँनिर 25 अध्यायको 1, 2, 3 पदमा पढौँ। म पढ्दैछु, तपाईँहरू सुन्नुहोस्। मत्ती 25 अध्याय 1, 2, 3। तब स्वर्गको राज्य 10 जना कन्या जस्तो हुनेछ, जो आफ्ना बत्तीहरू लिएर दुलालाई भेट्न निस्के। अनि तिनीहरूमा 5 बुद्धिमती र 5 मूर्ख थिए। मूर्खहरूले आफ्ना बत्ती त लिए, तर आफूसित तेल चाहिँ बोकेनन्। अब यता यहुदाको पत्रीमा आउनुहोस्, प्रकाशको किताबभन्दा अगाडि यहुदाको पत्री। तेल सकिनु, तेल नहुनु भनेको चाहिँ पवित्र आत्माको अगुवाई नहुनु, पवित्र आत्मामा नचल्नु भन्न खोजेको हो। अनि यहाँनिर पाउँछ यहुदाको पत्री 12 देखि पढ्दैछु, 12 पनि पढ्दैन, एकताल 33 पददेखि 13 पददेखि पढ्दैछु। आफ्नै शर्मका खेज उगेल्ने समुद्रका प्रचण्ड छालहरू हुन्, बाटो बिराउने ताराहरू हुन्, जसका निम्ति घोर अन्धकार सदा सदाका निम्ति साँचिएको छ। अनि एकताल 19 पद, यिनीहरू आफू अलग रहनेहरू, विलासीहरू र आत्मा नभएकाहरू हुन् भनेको चाहिँ अब तपाईँले संसारिक क्रिस्चियन प्रभुलाई त पायो, तर प्रभुदेखि एकदमै टाढा, बाइबल पढ्नु, बाइबलको वचनअनुसार हिँड्नु, प्रभुको इच्छा खोज्नु छैन, तर खालि शारीरिक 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 हुनसक्छ, एकखेप ग्रहण गरेको हुनसक्छ, प्रभुलाई पाप क्षमाको अनुभव पाएको हुनसक्छ, तर ज्यादातर चाहिँ जब एकदम अनात्मिक भएर शारीरिक विचार अनुसार हिँड्छ, कुनै कुरामा प्रभुको इच्छा खोज्दैन, अनि बाइबलै नपढेपछि, मण्डलीमा प्रार्थनामा नआएपछि, त्यहाँदेखि आत्माद्वारा नचलेपछि मान्छे एकदमै काँचो हुँदै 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 जान्छ। अनि भन्छ यहाँनिर 19 पदमा, यिनीहरू आफू अलग रहनेहरू, विलासी भनेको त्यही तल कमा लेखेको छ, प्राणिकहरू भनेको पशुको दर्जामा झरेको र आत्मा नभएकाहरू हुन् भन्दैछ। अब सानो प्रार्थना गरौँ ल। पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँले 15 तारिक जुलाईमा पनि ल्याउनु भयो, तपाईँका सदस्यहरूलाई यसरी भेला गराउनु भयो। तृषित हृदय राखेर, तृष्णा साँचेर भोकले गर्दा तपाईँका छोराछोरी भेला भएका छन्। धन्यवाद छ तपाईँको अनमोल बाचाको रगतले यहाँहरूलाई किन्नु भएको हो, हामीलाई पनि यसरी ल्याउनु भयो। तपाईँकै विश्वासयोग्यतामा हामीले सास फेरेका छौँ। हामी हाम्रो केही पनि तपाईँ सिवाय हाम्रो एकछिन पनि बाँच्ने, आँखा झिमिक गर्ने पनि शक्ति छैन। हामी तपाईँमा ढल्किन्छौँ। तपाईँ हाम्रो ओढ्ने, तपाईँ हाम्रो लगाउने, तपाईँ हाम्रो खाने पिउने, तपाईँ हाम्रो रमाउने, तपाईँ हाम्रो घर, तपाईँ हाम्रो शरणस्थान, सब कुछ तपाईँ हुनुहुन्छ। भोलिको भविष्य तपाईँको हातमा छ। तपाईँले अति नै प्रेम गर्नुभयो। तपाईँको प्रेमको अगाडि चाहिँ संसारको कुनै कुरा पनि प्रभुजी फिका हामीलाई देख्ने बनाउनु भयो। बनाउँदै लानुहोस् ताकि तपाईँ आउँदा तपाईँलाई चाहिँ हामी प्रज्वलित देख्न सकौँ। त्यो नुहाको जहाज जस्तो सारा संसार डुब्दा त्यो हेर्दाखेरि एउटा कालो अलकत्रीले लिपिएको जहाज चाहिँ अति नै चम्किरहेको चम्किरहेको, त्यहाँ मात्रै जीवन भएका विद्या बुद्धि प्रतिष्ठित ज्ञानी मान्छेले देखे, तर त्यहाँभित्र पस्न पाएनन्। समय गइहाल्यो, अनुग्रहको ढोका बन्द भइहाल्यो। यसर्थ तपाईँले हामीलाई तपाईँ आउँदाखेरि चाहिँ तपाईँ त्यति साह्रो प्रतिष्ठित, अति नै चाहना गर्ने योग्यको बनाउनुहोस्। धन्यवाद छ हामीलाई मत्ती 25 अध्याय तपाईँले दृष्टान्तको रूपमा दिनुभयो स्वर्गको राज्य, अनि हामीलाई हेर्दै हेर्दै यहाँसम्म आउन सहायता गर्नुभयो। यस घडी पनि भजनको किताब 12 अध्यायको 6, एफिसी 3:20 मेरो पक्षमा सुन्ने सुनाउने सबैको पक्षमा पुरा गरिदिनुहोस्। अनि जो पनि अनलाइन छन् उनीहरूले सुनेको द्वारा पनि आशिष पाउन सकुन्। तपाईँको चेहरा, तपाईँको शक्ति सहायतालाई चाहना गर्दै एफिसी 5:18 दाबी गर्दै प्रार्थनालाई प्रभु येशू मसीहको नाममा सुनि ग्रहण गर्नुहोस्। त्यहाँ मत्ती 25 अध्यायमा 10 जना कन्या भनेको दसैँजनाले प्रभुलाई ग्रहण गरेको दिनको कुरा। ग्रहण गर्दा अस्ति हामीले हेरिसक्यौँ, दोहोऱ्याउनु पर्दैन। दसैँजनालाई जस्तै पापी किन नहोस् प्रभुको रगतमा आएर उसले माफ मागेपछि कन्याको दर्जा, कन्याको रूप पाउँछ, मानौ नबिटुलिएको चोखी भनेर हामीले पाउँछौँ। तर त्यस पछाडि चाहिँ 4 अध्यायमा, दोस्रो कोरिन्थी 11 को 4 अध्यायमा आउँदाखेरि चाहिँ यद्यपि हवाको पनि पढिहाल्नु थियो, दोस्रो कोरिन्थी 11 अध्याय कहिले पनि बिर्सिनु हुँदैन। अनि मूलभूत कुरा बिर्सेको छैन भने हामी कहिले पनि बाइबल पढ्दा मजा पनि आउँछ। दोस्रो कोरिन्थी 11 अध्यायमा आउँदाखेरि हामी पाउँछौँ 11 को 4 पद कसैले पढ्दै गर्नुहोस् न।
किनकि यदि त्यो आउनेले हामीले प्रचार नगरेको अर्कै यीशुको प्रचार गर्छ भने,
किनकि आउनेले अब तपाईँ एउटा क्रिस्चियन भइसकेपछि चाहिँ विभिन्न प्रकारको इस्युहरू लिएर आउन सक्छ, सो साँचो इस्यु नहुन सक्छ। त्यसमा एकदमै त्यो कन्या चाहिँ एकदम सजग हुनु पर्यो। यो त मेरो बेहुला होइन, मेरो बेहुलाले त यस्तो सिकाएको छैन, यो त अर्कै शिक्षा हो भनेर चाहिँ छुट्याउन सक्ने हुनु पर्यो। झुटो शिक्षा के रहेछ, झुटो इस्यु के रहेछ छुट्याउन सक्ने एटलिस्ट त्यति क्षमता चाहिँ हुनु पर्यो, नभएदेखि धोका दिन्छ भनेर लेखेको छ। हो, यो धोका दिन्छ भन्ने कुरा 2 पदमा पाउँछौँ। अनि 3 पदमा जसरी साँपले आफ्नो धूर्तताद्वारा हवालाई धोका दियो। हेर्नुहोस् ल, अब त्यो एकछिन हामी पढौँला, बिस्तारै पढौँला, केही छैन। स्वर्गदूतहरूले चाहिँ जानी जानी पाप गर्यो, अनि त्यस कारणले गर्दा स्वर्गदूतले पाप गर्दा परमेश्वरले स्वर्गदूतलाई बचाउनको लागि चाहिँ केही उपाय गर्नु भएन। सबजना सुन्नुहोस् है, उनीहरू स्वर्गमै थिए अनि स्वर्गमा सिधा सिधी परमेश्वरको सिंहासनको विरुद्धमा उठेर उनीहरूले परमेश्वरको विरुद्धमा जाँदाखेरि चाहिँ परमेश्वरले खसालिदिनु भयो। उनीहरूले पनि पापै गर्यो, परमेश्वरको विरुद्धमा उठ्यो, तर परमेश्वरले स्वर्गदूतलाई बचाउनको निम्ति कुनै उपाय गर्नु भएन। तर मान्छेलाई चाहिँ बाइबलले भन्छ शैतानले धोका दिएको देखेर, धोकामा परेको देखेर चाहिँ प्रभु येशू मसीह मर्न आउनुभयो। अर्को चाहिँ स्वर्गदूतलाई चाहिँ आफ्नो स्वरूपमा बनाएको थिएन, नबनाएको भए तापनि स्वर्गदूतलाई पनि बचाउने केही उपाय गर्नु पर्थ्यो, तर गर्नु भएन। तर मान्छे जातिलाई चाहिँ आफ्नै स्वरूपमा बनाएको कारणले गर्दा, दोस्रो चाहिँ शैतानले धोका दिएको कारणले गर्दा बिचरा मैले बनाएको मान्छे, मेरो स्वरूपमा बनाएको मान्छे धोकामा पर्यो, त्यसले गर्दा म मर्न जान्छु, राहत गर्न जान्छु, छुटकारा चाहिँ गर्न जान्छु भनेर प्रभु आउनु भएको हो। त यस कारणले गर्दा 3 पदमा चाहिँ धोका खाएको भन्छ मान्छेले चाहिँ, पढ्नुहोस्।
तर जसरी साँपले आफ्नो धूर्तताद्वारा हवालाई धोका दियो,
बस त्यति धोका खाएको भन्छ। अनि धोका खाएको कारणले गर्दा चाहिँ ठगिएको, डिसिभ भएको कारणले गर्दा चाहिँ प्रभु हाम्रो निम्ति चाहिँ मर्न आउनु भएको। अब 4 पदमा यस कारणले गर्दा भन्छ, अब हवाको स्तर कस्तो थियो भन्दा सिधा कन्या जस्तै थियो। हवा जब परमेश्वरले बनाउनु भयो, आदमको श्रीमती हवालाई जब प्रभुले बनाउनु भयो, एकदम कन्याको दर्जा थियो, कुनै प्रकारको पापको वातावरण थिएन त्यहाँ। त्यस्तो जग्गामा त आदमको पत्नीलाई धोका दियो। त्यस्तै प्रकारले मैले तिमीलाई आफ्नो मगनी गरेको तिमीलाई मैले बनाएँ, तर तिमीलाई पनि शैतानले आएर जसरी हवालाई धोका दियो, तिमीलाई पनि धोका दिएर म प्रतिको भक्ति, म प्रतिको तिमीहरूको डिभोसनलाई चाहिँ तल झारेर पतित पो बनाउँछ कि भन्ने डर लागेको छ। अनि कस्तो प्रकारले धोका दिन्छ भन्दा चाहिँ तीन प्रकारले चाहिँ त्यहीँ लेखिदिइहालेको छ 4 पदमा, हेर्नुहोस्। किनकि यदि त्यो आउनेले भनेको शैतानले हामीले प्रचार नगरेको अर्कै यीशुको प्रचार गर्छ, अथवा तिमीहरूले नपाएको अर्कै आत्मा, अथवा तिमीहरूले ग्रहण नगरेको अर्कै सुसमाचार पाउँछौ भने तिमीहरूले त्यसलाई राम्ररी सहन सक्ने थियो भनेको चाहिँ तिमीहरू सहन सक्दौ। त्यो तपाईँ र म चाहिँ यति चाहिँ हुनुपर्छ प्रभुलाई पाएपछि, यो चाहिँ झुटो यीशु हो, झुटो सुसमाचार हो, झुटो आत्मा हो भनेर छुट्याउन सक्नुपर्छ। त्यति चाहिँ छुट्यायो भने अत्तपत्त लड्दैन, नभएदेखि जतासुकै। अस्ति पनि मैले नमुना बताएँ, अब हाम्रो एबेनेजर होइन, एलियाजर होइन, उसको इमानुएल, उसको चाहिँ एबेनेजर।
इमानुएल, इमानुएल, इमानेजर।
अब जस्तो इमानुएल भन्दा अलिक सानो केटा छ, अनि यता सानो केटा छ भने मैले अस्ति नमुना बताएँ, केटाकेटी जस्तो विश्वासी छ, डरो छैन, बाइबल पढेको छैन, बुझ्न सक्दैन, केटाकेटी स्तरको छ भने चाहिँ इमानुएलदेखि सानो केटाकेटीलाई मैले सिक्किममा हात्ती पालेको छ भने पत्याउँछ। तर अब बाठो ठुलो मान्छे त कसरी हो सिक्किममा हात्ती, सिक्किममा हात्ती हुन्छ र भनिहाल्छ, पहाडमा हात्ती हुँदैन, हुन्छ हुँदैन नि, त्यस कारण छुट्याइहाल्छ। त्यस कारणले गर्दाखेरि केटाकेटी जस्तो दिमाग छ भने चाहिँ एफएसी 4:14 पदले भन्छ, यता पनि जान्छ अरे उता पनि जान्छ अरे, भोलि यहाँपल्टतिर हिलिङ मिनिस्ट्री छ भने त्यता पनि कुदिहाल्छ। पर्सिपल्ट फेरि एउटाले प्रार्थना गरिदिँदाखेरि कार गाडी घोडा आउँछ अरे, त्यता पनि कुदिहाल्छ। फेरि अर्को जग्गामा एउटाले हात राखेर प्रार्थना गरिदिँदा लु तिमी त कुनै के भाषा बोल्न थाल्छौ, त्यता पनि कुदिहाल्छ। त्यस्तो पर्दैन हो। त्यसले गर्दा त्यस्तो केटाकेटी जस्तो कुद्नु हुँदैन, यता र उता हावाले लगेको जस्तो लगिनु हुँदैन भन्छ। त्यसको लागि चाहिँ तपाईँलाई मैले आएको दिनदेखि भनेको बाइबल चाहिँ पुरा पढ्नुहोस्, एउटा नोटबुक बनाउनुहोस्, बाइबल पढ्नुहोस्, आफै पढ्नुहोस्, दुःख गर्नुहोस्। बाइबल पढेर कहिले तपाईँलाई धोका हुँदैन। मैले उहाँ सिक्किमको कथा पनि बताएँ। एउटा फेल्गन आसिङ भन्ने मान्छे हुनुहुन्थ्यो, अनि उहाँ एकदमै पढ्दै नपढेको मान्छे, तर कनी कुथी कहाँबाट क ख ग घ सिकेर पावर डिपार्टमेन्टमा काम गर्थ्यो। तर उहाँ बुढो मान्छेले कहिले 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 बाइबल छोडेन, कतिचोटि 100 भन्दा चाहिँ ज्यादा चोटि छिचोले होला बाइबल। अनि बाइबल पढेपछि त्यो बुढो मान्छेको हृदयमा के हुन्थ्यो, प्रभुको आत्माले प्रकाश दिएर क्या त भित्रबाट एकदमै गदगद भएर गदगद भएर बाटोमा भेट्यो भने भाइ मैले एउटा आशिष पाएको छु बताउँछु नि हो, पर्खन एकछिन यहाँ भनेर त्यस्तो उसको उम्लिन्थ्यो। त्यो बाइबल पढ्यो भने त्यसरी उम्लिन्छ त्यो भित्रबाट, प्रभुले त्यस्तो बनाउनुहुन्छ। त पढिदिनुहोस् एफिसी 4:14 पद।
कि अबदेखि उसो हामी बालकहरू नरहौँ, जो मानिसहरूको चलाकी र छलपूर्ण
कि अबदेखि नरहौँ चलाकी छलपूर्ण धोकैको कुरा गर्दैछ। हेर्नुहोस् न त्यहाँ भने छलपूर्ण धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा
धूर्ततामा हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिँदछन् अनि वर र पर हुत्याइँदछन्।
पारिन्दछन्। हो, कस्तो खालको हुत्याउँदो रहेछ नि त। त्यसले गर्दा त्यो केटाकेटीलाई चाहिँ सिक्किममा हात्ती छ भने पत्याइहाल्ने, फेरि सिक्किममा कुनै के छ भने पत्याइहाल्ने, तर ठुलो त त्यसरी हुतिँदैन नि त। उसले पक्का हो कि भन्छ नि, कसरी भन्छ नि, हो त्यो कसरी हो भन्ने चाहिँ हुनको लागि चाहिँ तपाईँलाई बाइबलको ज्ञान हुनैपर्छ। अब तपाईँले बाइबलै पढ्नु भएन, तर अब सेवा गएकोले पुग्छ भनेर तपाईँले सोच्नुभयो भने चाहिँ त्यो चाहिँ त्यति बेला चाहिँ उसले ठग्ने मौका पाउँछ। बाइबलको ज्ञान चाहिँ यति बाइबल परमेश्वरले बाइबल दिएको छ, पवित्र आत्मा दिएको छ, अनुग्रह दिएको छ, प्रभु यीशु मसीहको रगत दिएको छ, सङ्गति दिएको छ। अहिले त युट्युबबाट पनि वचन सुन्न पाइन्छ। मजाले बाइबल अध्ययन गर्नुहोस्, कहिल्यै पनि मान्छे के हुँदैन। अस्ति हामीले पढ्यौँ नि, बाइबल पक्का पढ्ने मान्छे कहिले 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 ठेस पनि खाँदैन। जस्तै मैले भने नि त, चर्चभित्र बाइबलमा लेखेको छ, भजनको किताब 141 अध्यायमा एक थप्पडै लगायो भने पनि त्यो मान्छे चर्चभित्रै बस्छ। किन भन्दा उसले बाइबल पढ्यो। यहाँ आउनुहोस् त, भजनको किताब 119 अध्यायको 165 पद पढ्नुहोस् न। 119 अध्यायको 165 पद।
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति हुन्छ र उनीहरूले कुनै कुरामा ठेस खाने छैन।
ठुलो शान्ति हुन्छ। खाँदै खाँदैन, ठेसै नखाएपछि त अब कस्तो चाहिँ पक्का विश्वासी होला। तर जसले बाइबलको वचनलाई प्रेम गर्छ, अर्थात् पढ्छ त्यसलाई, अर्थात् त्यसलाई मनन गर्छ, अथवा एक एक पदको निम्ति एकदमै नोट बनाएर हेर्छ, हो, हतार पनि गर्नु पर्दैन, आजको भोलि बुझिहाल्नु पर्दैन। मैले पनि 33 वर्ष बाइबल पढेर अहिले भर्खर अलिअलि कता कता बुझेको जस्तो हो कि जस्तो लाग्छ, 33 वर्ष बाइबल पढेर। त अहिले हामी कहाँ छौँ? हामीले पढ्यौँ 10 कन्याको उखानमा 10जनालाई कन्याको दर्जा पायो भन्दैछ। तर कन्याको दर्जा कस्तो भन्दा हावा जस्तै चोखो अवस्था भनेर दोहोऱ्याए यहाँनिर दोस्रो कोरिन्थी 11 अध्यायमा। तर हावा जस्तो उसको चोखो स्तर भए तापनि साँपले आएर, शैतानले आएर धोका दिएर त्यहीँ पतित गरायो। त्यस्तै प्रकारले 3 पदमा लेखेको छ, 11को 3 पदमा, त्यस्तै प्रकारले तिमीलाई अर्कै येशू, अर्कै आत्मा, अर्कै सुसमाचार, मैले बहुत बताइसकेँ तपाईँहरूलाई स्पेसल मिटिङदेखि पनि, हो। त्यस्तो खालको आएर चाहिँ लट्याइदिन्छ। यता र उता नजानु, प्रभुलाई प्रेम गर्नु। प्रभुलाई प्रार्थना गर्दा प्रभुले हामीलाई जाति बनाउनु छ भने कतिवटा बिमार जाति गरिदिनुहुन्छ, होइन कतिवटा बिमार राखेरै प्रभुको महिमा हुन्छ भने मैले नमुना बताइसकेको छु। पावललाई प्रभुले त्यस्तो अरूको निम्ति प्रार्थना गर्ने तर आफै जाति भएन, उसलाई प्रभुले बिमार राखेरै महिमा लिनुभयो। तिमोथीको किताबमा पहिला तिमोथी 5 अध्यायको 23 पदमा हेऱ्यो भने तिमोथीको पनि घरिघरि पेटको बिमार थियो भन्छ। पावल सँगसँगै हिँडेको मान्छे त लु दाजु मलाई प्रार्थना गरिदिनुहोस् भन्दाखेरि हात राखेर प्रार्थना गर्दा पक्का सेवा गर्ने मान्छेको त ठ्याक्कै जाति हुनुपर्ने हाम्रो हिसाबमा त, तर प्रभुले जाति गर्नु भएन भन्छ।
भने त्यति बेलाको जमानामा घरिघरि पेटको बिमार लिएर कसरी सेवा गरे होला, कति दुःख भयो होला। अनि दोस्रो तिमोथी 4:20 पद पनि पढ्नुहोस्। अब यो त समय छैन होइन। पहिला तिमोथी 5:23 पदमा चाहिँ तिमोथी बिमार भएको कुरा छ हो। म पढ्दैछु। अब उसो पानी मात्र पिउने नगर, तर तिम्रो हितका लागि साथै घरिघरि भइरहने तिम्रा बिमारीहरूका कारणले अलिअलि दाखमद्य प्रयोग गर। त्यति बेलाको समयमा चाहिँ त्यो दाखमद्य भनेको रक्सी होइन, त्यो चाहिँ एउटा मेडिसिनको रूपमा खाइन्थ्यो। अहिले चाहिँ हामीलाई दबाई छ, त्यस कारणले कतिजनाले यसको पनि निहुँ बनाएर रक्सी खाने मेलो पनि बनाउँछ कतिजनाले। त्यस कारणले गर्दा अब बाँदरलाई लिस्नु लगाइदियो भने त बाँदर माथि नै पुगिहाल्छ। तर यो चाहिँ त्यसो त्यति बेलाको समयमा त्यो कुरा गरेको, अहिले चाहिँ अब हाम्रो निम्ति चाहिँ प्रभुले दबाई बनाइदिएको छ। तरै पनि दबाई खाँदा पनि कतिवटा बिमार जाति हुँदैन, बिमारै बोकेर मर्नुपर्छ। दोस्रो तिमोथी 4:20 पदमा जाँदाखेरि त्यहाँ पावलले एउटा मान्छेलाई बिमारी अवस्थामै छोड्यो, प्रार्थना गर्दा पनि जाति भएन। लु पढ्नुहोस्।
एरस्टस कोरिन्थीमा रहे, तर त्रोफिमसलाई मैले मिलेटसमा बिरामी अवस्थामा छोडेको छु,
रहे देख्नुभयो त्यो बिमारी। अर्को फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्, त्यो अलिकति सन्दर्भ आइहाल्यो मैले बताएको। फिलिपीको किताब 2 अध्यायमा आउनुहोस्। 2 अध्यायको यहाँनिर तपाईँले एउटा मान्छे पाउनुहुन्छ। यो मान्छेको नाम चाहिँ जोसुकैले पढ्न सक्दैन, एप्राफोडिटस। 25 पदमा लेखेको छ, नामै एप्राफोडिटस भनेको छ। अनि एप्राफोडिटसको 26 पदमा उनी पनि बिमारी भयो अरे। त्यहाँदेखि 27 पद पढ्नुहोस्, कहाँसम्म बिमारी भयो
किनकि तिनी साँच्चै मृत्युकै मुखमा पुग्ने गरी बिरामी भएका थिए, तर परमेश्वरले तिनीमाथि कृपा राख्नुभयो।
थिए। हो, त्यो त अलिक जाति गर्नुभयो। त्यो त बिमारी छर्लङ्गै जाति हुन्छ भन्ने शिक्षा आयो भने चाहिँ त्यो कहिले विश्वास नगर्नु। प्रभुको वचनलाई ब्यालेन्स गरेर पढ्नुपर्छ, सन्तुलित हिसाबले पढ्नुपर्छ। अनि अर्को कुरा, संसारमा प्रभु यीशु मसीह सबैलाई धनी बनाउन आउनु भएको हो भनेदेखि चाहिँ त्यस्तो हुन्थ्यो भने प्रभुलाई क्रुसमा टाङ्ने पनि थिएन। कुन चाहिँ लट्ठा चाहिँ धनी हुन चाहँदैन, कुन चाहिँ संसारमा बलियो हुन चाहँदैन। तर प्रभु यीशु मसीहले चाहिँ संसारमा चाहिँ पापलाई देखाइदिँदाखेरि अनि म परमेश्वर हुँ, म पापको निम्ति मरिदिन्छु भन्दाखेरि चाहिँ त्यो कुरा चाहिँ मान्छेले सहन नसकेर प्रभुलाई क्रुसमा लगाएर मारेको हो। अनि यसो यद्यपि सारा संसारमा प्रभु यीशु मसीहले जाति मात्रै पार्नु, जसले पनि हात राख्दा जाति मात्रै हुन्थ्यो भनेदेखि त क्रिस्चियनिटीको विरोध पनि हुन्थेन अहिले संसारमा। यो कुरा पनि बुझिराख्नुहोस्। त अर्कै सुसमाचार, अर्कै आत्मा पनि आउँछ। अर्कै आत्माको बारेमा बताएँ। प्रभुको आत्माको नाम चाहिँ पवित्र आत्मा हो। अनि पवित्र आत्मामा चाहिँ 7वटा अरू आत्मा हुन्छ भनेर मैले बताएँ। डरको आत्मा भन्छ, सल्लाहको आत्मा भन्छ, हो। यो पढिहाल्नु न त मण्डलीमा त्यो आत्माले काम गरेन भने पनि कतिजनाले लु पवित्र आत्मा भनेपछि के बोल्नुपर्छ भन्ने खालको प्रोत्साहन दिन्छन्, त्यस्तो पनि होइन त्यो। त यशायाह किताबमा आइहाल्नु छिटो छिटो, यहाँनिर 11 अध्यायमा पाउँछ। पवित्र आत्मा भन्ने बित्तिकै त्यो आत्माले चाहिँ यस प्रकारले काम गर्छ। यशायाह किताब 11 अध्याय पहिला भन्छ 2 पद, परमप्रभुको आत्मा, त्यस पछाडि मेरो पछाडि भन्दै जानुहोस्, बुद्धि र समझको आत्मा,
बुद्धि र समझको आत्मा,
सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा।
त्यस कारण त अस्ति पनि म तपाईँलाई बताएँ सातको अर्थ। सात भनेको अब परमेश्वरले बादलमा इन्द्रेणी राखिदिएको हुन्छ, त्यहाँ पनि 7वटा कलर हुन्छ, 7वटा अनुग्रहको कामहरू हुन्छ। त्यस्तै प्रकारले आत्मा भन्ने बित्तिकै जब त्यो विश्वासी चाहिँ परमप्रभुको आत्माद्वारा हो भनेदेखि चाहिँ बुद्धि हुन्छ, उसकोमा समझ हुन्छ, सल्लाह लिन्छ, शक्ति हुन्छ। शक्ति भनेको पनि के हो भन्दाखेरि सुन्नुहोस् है, हिजो अस्ति पनि कहिले मैले बताएँ, शक्ति भनेको चाहिँ के हो भन्दा फेरि दोस्रो कोरिन्थी 4 अध्यायमा आउनुहोस्, त्यस्तो पनि बुझिराखौँ। अब यो सन्दर्भमा आइहाल्यो। दोस्रो कोरिन्थी 4 अध्यायको पढिदिनुहोस्, पहिलो कोरिन्थी त माफ गर्नुहोस् ल, पहिलो कोरिन्थी 4 अध्यायको 20 पदमा पाउँछ। 4 अध्यायको 20 पद लु।
किनकि परमेश्वरको राज्य शब्दमा होइन, तर सामर्थ्यमा छ।
राज्य शब्दमा होइन हो। अब शब्द भनेको चाहिँ धेरै बाइबल वचन जान्नु, धेरै बोल्यो भन्दैमा, धेरै गीत गायो भन्दैमा, हामी चर्चमा धेरै प्रभुको कुरा गऱ्यौँ भन्दैमा होइन, तर सामर्थ्यमा छ भनेपछि सामर्थ्य कस्तो भन्दा अब पढिदिइहाल्नुहोस्, त्यो सन्दर्भमा आयो हितोपदेश 16 अध्यायको 32 पद हिजो पनि हामीले पढेको।
कत्तिको चुप लागेर बस्न सक्छ, कत्तिको खप्न सक्छ, कत्तिको निन्दा नगरी बस्न सक्छ, कत्तिको गनगन नगरी बस्न सक्छ, त्यसलाई शक्ति भन्छ नयाँ नियममा। लु पढ्नुहोस् 16:32।
जो रिसाउनुमा ढिलो हुन्छ,
जो रिसाउनमा ढिलो हुन्छ,
ऊ वीर पुरुषभन्दा उत्तम हो।
वीर शक्ति, त्यस्तो शक्तिशाली अरे। वीर पुरुषले त बन्दुक हान्छ, गोली हान्छ, कम्मरमा बम बनाएर पड्काइदिएला, किसिम गर्ला, तर देश देशको आर्मी मार्ला। तर एउटा क्रिस्चियन जो चाहिँ रिसाउनमा ढिलो, रिसाउँदै रिसाउँदैन, त्यो चाहिँ कत्तिको बलियो अरे। पढ्नुहोस् त।
अनि जसले आफ्नो आत्मा वशमा राख्छ, ऊ सहर कब्जा गर्ने मानिसभन्दा उत्तम हो।
आत्मा वशमा राख्छ मानिसभन्दा हो।
भित्र आत्मामा भनेको
ममा सामर्थसाथ काम गर्छ, सङ्घर्ष गर्दै परिश्रम गर्दछु।
गर्छ। हो, त्यसरी भित्रकोलाई सघाउनु पर्यो। त्यसो गर्यो भने चाहिँ अब फिलिपीको किताब 1 अध्यायको 6 पदमा चाहिँ प्रभुले पनि काम गर्नुहुन्छ भनेर लेखेको छ।
र यस कुरामा म निश्चित छु, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभएको छ, उहाँले येशू ख्रीष्टको दिनसम्म त्यो पुरा गर्नुहुनेछ।
निश्चित छु गर्नुभएको छ। हो, त प्रभुले पनि तपाईँले भित्रैदेखि एकदमै तपाईँले लडाइँमा लागि पर्नुभयो भने चाहिँ त्यहाँदेखि चाहिँ के हुन्छ, प्रभुले पनि सहायता गर्नुहुन्छ। त अस्तिदेखि म तपाईँलाई बताएँ, मैले तपाईँलाई स्ट्रेन्थ भनेको के हो, सामर्थ भनेको के हो, यो पनि बताएँ। दुई प्रकारको सामर्थ हुन्छ, तर प्रभुले शैतानलाई जित्नुको लागि बाहिरको सामर्थ प्रयोग गर्नु भएन, एटम बम पड्काउनु भएन, तारा बनाएको, जुन बनाएको, घाम बनाएको, एटम बम बनाएको, एटम बनाएको त्यस्तो शक्तिलाई चलाउनु भएन। शैतानलाई हराउनुको लागि प्रभु पनि विक हुँदै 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 जानुभयो, चुपचाप लाग्नुभयो, खपिदिनु भयो, सहिदिनु भयो, अनि मात्रै शैतान हारे। त्यसले त तपाईँले पनि प्रभु म भित्र तपाईँ आउनुभन्दा अगाडि मलाई यस्तो व्यक्ति बनाउनुहोस्, म पनि मेरो जग त तपाईँ लागिहाल्नुभयो, तर म घर चाहिँ यस्तो चिजहरूले बनाउन चाहन्छु जसमा मलाई तपाईँले हेर्दा कुनै पनि गनगन नगरेको, नरिसाएको, ब्याकबाइटिङ नगरेको, अर्काको न्याय नगरेको, रुपियाँ पैसालाई प्रेम नगरेको, होलाई हो होइनलाई होइन भन्ने जीवन मलाई दिनुहोस्, सबै कुरामा धन्यवादी भएको तपाईँ आउँदाखेरि म तयारी हुन चाहन्छु भनेर लागि पर्नुभयो भनेदेखि चाहिँ फिलिपीको किताब 1 अध्यायको 6 पद अनुसार प्रभुले गर्नुहुन्छ। अनि तपाईँले सम्पूर्ण, अब मानिलिउँ तपाईँ अहिले 50 किलोमिटर जानु छ, तपाईँले कमसेकम भोलि एक स्टेप मात्रै चाल्नुभयो भने पनि प्रभुले देख्नुहुन्छ। अझै एउटा पद पढौँ, पहिला कोरिन्थीको किताब 13 अध्यायमा सिद्धतातर्फको कुरा गर्दैछ नि हामीले, होइन? अनि पहिला कोरिन्थीको किताब 12 अध्याय, 13 अध्यायको पढिदिनुहोस्। कति पढौँ भनेदेखि चाहिँ यहाँनिर 10 पद पढिदिनुहोस्।
तर जब सिद्ध चाहिँ आउँछ
प्रभु आउनुहुन्छ जब
तब त्यो अधुरो छ, त्यो हटाइनेछ।
अधुरो छ। हो, तपाईँ आफै 100% पर्फेक्ट त हुन सक्नुहुन्न, तर तपाईँको कोसिस चाहिँ के थियो, एकदम पर्फेक्सनपट्टि थियो। तपाईँ राइट कुरामा, भोलि म्याथमेटिक्सको इक्जाम छ भने तपाईँ म्याथमेटिक्सको इक्जाममा लागि पर्नुभयो, राइट कुरामा लाग्नुभयो, दिनहुँ लाग्नुभयो, अनि प्रभु आउँछ, स्याबास तिम्रो विलिङनेस रहेछ, हेर सबै पापदेखि छुटकारा हुने इच्छा रहेछ भनेर हामीहरूको इन्कम्प्लिटनेसलाई चाहिँ प्रभुले के गरिदिनुहुन्छ, कभरअप गरिदिनुहुन्छ, मेकअप गरिदिनुहुन्छ। ल सबैलाई जय मसीह। अनि प्रभुको वचनमा प्रभुले आशिष दिएका हुन्।